है विशेष मलाई के लाग्थ्यो भन्ने गर्दाखेरि नि, जब जब म प्रार्थना गर्थेँ अनि म प्रार्थना गर्दै गर्दा मलाई के लाग्थ्यो भन्ने गर्दाखेरि समटाइम्स मैले प्रार्थना त गरिरहेको छु तर के मेरो प्रार्थना सुनाइ हुन्छ कि भन्ने बेला बेला मलाई एक प्रकारको एउटा शङ्का हुन्थ्यो नि। अनि प्रार्थना त गर्थेँ अनि प्रार्थना हामीले सधैँ गर्नुपर्छ। अनि प्रार्थना गर्दै गर्दाखेरि धेरैचोटि के परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने बेला बेला मलाई शङ्का लाग्थ्यो। अनि यदि उहाँले सुन्नुभएको भए त खै थुप्रो उत्तरहरू पाउनु पर्थ्यो जस्तो पनि मलाई लागेर आउँछ। अनि कता कता मलाई शङ्का के लाग्यो भन्ने गर्दाखेरि साँच्चै नै के प्रार्थना गर्दै गर्दाखेरि परमेश्वर सुन्नुहुन्छ भन्ने चाहिँ मलाई भित्रबाट क्वेसन आयो। अनि यो क्वेसन आउँदै गर्दाखेरि मैले निहाल्नु थालेँ, साँच्चै नै मैले प्रार्थना त गरिरहेको छु, प्रार्थनाको उत्तर आउँछ भनेर के मैले विश्वास गरिरहेको छु भन्नेमा चाहिँ म अड्केँ। हामीले प्रार्थना त गर्छौँ तर के त्यो प्रार्थनाको उत्तर आउँछ भनेर हामीले विश्वास गर्छौँ? अनि धेरैचोटि हामीले प्रार्थना त गरेको हुन्छौँ अनि यस्तो उस्तो उस्तो हुनुहोस्, यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् हामी प्रार्थना गर्छौँ, तर मोस्ट अफ the time हामीले त्यो कुरा पाउँछ त्यो कुरा हुन्छ भनेर विश्वास चाहिँ धेरैचोटि गर्दैनौँ। अनि धेरैचोटि हामीले आज रिजल्टहरू देख्न पाउँदैनौँ। अनि खुसीको कुरा के छ भन्दाखेरि जब मैले यो कुरालाई यसो बुझेँ अनि म आफै पनि झसङ्गै भएँ। अनि परमेश्वरले त भन्नुभएको छ धर्मीजनको प्रार्थना त सुन्नुहुन्छ। अनि यसो विचार गरेँ, साँच्चै नै है धेरै कमजोरीहरू म मेरो जीवनमा देख्छु अनि धेरै ठाउँमा चुकी पनि पठाउँछु, धेरै गल्ती पनि गरिपठाउँछु, किनकि म त सक्दै सक्दिनँ नि। अनि यसो हेर्दै गर्दाखेरि ला मेरो प्रार्थना त परमेश्वरले सुन्नुहुन्छ कि भन्ने मलाई बेला बेला शङ्का लाग्थ्यो। अनि यो चाहिँ मैले मेरो दृष्टिकोणले मेरो आफ्नो विचारले यो कुरा सोच्दथेँ। अनि जब मैले है बुझ्न थालेँ साँच्चै नै परमेश्वरले चाहिँ धर्मीको प्रार्थना सुन्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् है, धर्मी भन्ने नि राइचसनेस, अनि यो धर्मीको प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ भन्ने मुताबिक चाहिँ अनि धर्मी चाहिँ कसरी हुने फेरि अनि लाग्थ्यो है। जब हामीले पुरानो जमानामा यानि कि ओल्ड टेस्टामेन्ट पुरानो करारको समयमा हेर्दै गर्दाखेरि त्यहाँनिर व्यवस्था इजरायलीलाई दिएको थिए। अनि त्यो व्यवस्थालाई उनीहरूले पालन गर्नु पर्थ्यो। जति उनीहरूले पालन गर्थे उनीहरूले के सम्झिन्थे आफूले आफूलाई भन्ने गर्दाखेरि धर्मी सम्झिन्थे। व्यवस्थालाई पालन गर्दाखेरि उनीहरूले आफूले आफूलाई धर्मी सम्झँदथे। अनि कामले चाहिँ एउटा धर्मी ठहरिन्छु भन्ने चाहिँ उनीहरूको भावना, उनीहरूको सोच, उनीहरूको विचारहरू चाहिँ त्यस समयमा थियो। अनि आज नयाँ करारमा अनि आज हामी जिउँदै गरेको समयमा अनि आज हामीले हाम्रो है राम्रो कामले म एकदमै प्रभुमा राम्रो छु, प्रार्थना गर्छु, एकदमै गर्छु भनेर चाहिँ मेरो प्रार्थना सुन्छ भन्ने त्यो निश्चयता होइन। किनकि मेरो सबै कुरोले चाहिँ म धर्मी ठहरिन्छु भन्ने पनि निश्चयता होइन। अनि धर्मी ठहराउनु हुने चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अनि धर्मी ठहराउने चाहिँ उहाँ हुनुहुन्छ। अनि यसै कारणले गर्दै गर्दाखेरि हामी चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ, रोमी 3:26 वचनले भने मुताबिक हामीले येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दा चाहिँ हामी धर्मी ठहरिसकेको रहेछ। कति खुसीको कुरा नि। अनि म जब यो कुरालाई मैले पाएँ अनि म खुसी लाग्न थाल्यो, साँच्चै नै अब मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। किनकि उहाँले भन्नुभएको छ याकुब 5:16 यानि कि पहिलो पत्रुस 3:12 भन्नुभएको छ, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। अनि धर्मीजनको प्रार्थनामाथि उहाँको कान चाहिँ सधैँ प्रार्थना सुन्नलाई चाहिँ खुल्ला हुन्छ अनि उहाँको नजर चाहिँ धर्मात्मामाथि हुन्छ। अनि मैले यसो विचार गरेँ, कल्पना गरेँ, साँच्चै नै तपाईँ अनि मेरो प्रार्थना चाहिँ परमेश्वर सुन्नको निम्ति एकदमै तयार हुनुहुन्छ। अनि यो नसम्झिनुहोस् कि धर्मीको मात्रै प्रार्थना सुन्छ। जब तपाईँले येशू प्रभुलाई आफ्नो हृदयमा विश्वास गर्नुभयो, प्रभुलाई स्वीकार गर्नुभयो तपाईँको प्रभु भनेर, अनि तपाईँ धर्मी ठहरिनु भइसकेको छ। अब तपाईँ धर्मी ठहरिनुको निम्ति, राइचस हुनुको निम्ति साँच्चै नै तपाईँले एकदमै राम्रो जीवन जिएर मात्रै होइन, राम्रो तपाईँको लाइफस्टाइल र राम्ररी तपाईँ यताउता हिँडेर राम्रो काम गरेर म परमेश्वरको अगाडि चाहिँ बेस्ट हुन्छु अनि मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने होइन। अब चाहिँ येशूको कारणले येशू श्रापित हुनुभयो ताकि म धर्मी ठहरिनु सकोस् भनेर। अनि परमेश्वरले चाहिँ धर्मीको प्रार्थना सुन्नुहुन्छ। अनि आज तपाईँ अनि हामी चाहिँ धर्मी हौ। अनि यो नबिर्सौँ कि साँच्चै नै हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। राइचसनेस यानि कि राइचस, अनि यो शब्द छ नि एउटा राइचसनेस शब्द, राइचस अगाडिको शब्दलाई राइट, त्यहाँदेखि पछाडि अलिकति शब्दलाई पढ्दाखेरि चस भन्छ नि। अनि यो चाहिँ परमेश्वरसित एउटा मिलापमा, परमेश्वरसित चाहिँ एउटा सही बनाउनु, येशूको बलिदानले चाहिँ हामीलाई यानि कि तपाईँ अनि मलाई परमेश्वरसित चाहिँ अब राइट बनाएको छ। सो it means अब हामीले प्रार्थना गर्न सक्छौँ अनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यसै कारण याकुब 5:16 वचनले भन्छ, धर्मीजनको प्रार्थना यानि कि शक्तिशाली र प्रभावशाली हुन्छ। अब तपाईँ अनि मेरो कर्तव्य चाहिँ एकदमै हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि लाग्थ्यो होला तपाईँलाई पनि तपाईँको प्रार्थना के सुन्छ होला र के ठुल्ठुलो है मतलब लिडर्सहरूको एकदमै असल जीवन जिउने व्यक्तिहरूको मात्रै प्रार्थना सुन्छ तपाईँले सोच्नु हुँदै थियो होला। तर यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएछ भने तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ। अनि पहिलो पत्रुस 3:12 वचनले पनि भन्छ, उहाँको नजर यानि कि the eyes of the Lord, अनि परमेश्वरको आँखा यानि कि परमेश्वरको नजर चाहिँ धर्मात्मामाथि चाहिँ यस पृथ्वीमा घुमिरहन्छ अरे, घुमिरहन्छ अरे। अनि धर्मात्माले यानि कि धर्मीजनले गरेको त्यो प्रार्थनालाई सुन्नको निम्ति चाहिँ उहाँको कान चाहिँ सधैँ खुल्ला रहन्छ अरे। अब कति ठुलो रेस्पोन्सिबिलिटी तपाईँ मेरो जीवनमा छ। हाम्रो प्रार्थना सुन्नको निम्ति चाहिँ परमेश्वरको कान कति खुल्ला छ। तपाईँको परिवारको निम्ति तपाईँले प्रार्थना गर्नको निम्ति परमेश्वरको कान कति खुल्ला छ। तपाईँ आफ्नो व्यक्तिको जीवनको प्रार्थना गर्नको निम्ति परमेश्वरको कान कति खुल्ला छ। यस गाउँको निम्ति, समाजको निम्ति, सिक्किम राज्यको निम्ति, भारत देशको निम्ति, सारा विश्वको निम्ति प्रार्थना गर्नको निम्ति चाहिँ परमेश्वरको कान चाहिँ हामीप्रति कति खुल्ला छ। अनि धेरैचोटि लाग्छ होला तपाईँलाई पनि, मलाई पनि त्यस्तो लाग्थ्यो कि प्रार्थना सुन्छ होला र प्रार्थना त अरूले गरिदियो भने हुन्थ्यो नि, अरूले ठुल्ठुलोले गर्छ नि, जसले चाहिँ एकदमै प्रार्थना राम्ररी गर्छ। अब त्यो होइन, धर्मीको प्रार्थना उहाँले सुन्नुहुन्छ। हामी येशू ख्रीष्टमा चाहिँ धर्मी भएको छौँ अनि यसै कारणले गर्दा हाम्रो सानोभन्दा सानो बिन्तीलाई पनि उहाँले सुन्नुहुन्छ। सो आजदेखि हामी एकदमै प्रार्थना गर्न लागि परौँ, हाम्रो गाउँको निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो गाउँ समाजको निम्ति, चर्च मण्डलीको निम्ति, हाम्रो सिक्किम, भारत, हामी विश्वको निम्ति एकदमै प्रार्थना हामी निरन्तर गरिरहौँ। यसै कारण बाइबलको वचनले भन्छ, पहिलो थेसलोनिकी सधैँ प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह। अनि जब येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने पनि उहाँ पनि धेरै प्रार्थना नै गरिरहनु हुन्थ्यो। अनि आज तपाईँ अनि मलाई पनि यही रेस्पोन्सिबिलिटी अनि यही सुअवसर पनि परमेश्वरले दिनुभएको छ, किनकि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुका निम्ति उहाँको कान चाहिँ खुल्ला छ। अनि तपाईँ अनि मेरो जीवनमा अब रह्यो कि हामी प्रार्थना गरिरहने, अब प्रार्थना गर्ने, हामी गाउँको निम्ति, समाजको निम्ति र देशको निम्ति के प्रार्थना गर्ने। यदि हामी प्रार्थना गर्छौँ भने उहाँ सुन्नको निम्ति एकदमै तयारी हुनुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रार्थना हामी गर्नमा अल्छी नहौँ, एकदमै प्रार्थना गरिरहौँ। साँच्चै परमेश्वरले सुन्नुहुन्छ अनि उहाँले काम पर्ने गर्नुहुन्छ। र परमेश्वरले यो सानो सेयरिङबाट तपाईँलाई आशिष दिउन्। God bless you.